नमस्ते सबैजनालाई, मेरो नाम अभिश्वर पण्डित र म चाहिँ bachelor in chemical engineering Pulchowk campus third year student है। सो म चाहिँ तिमीहरूलाई आज थर्मोडाइनामिक्स पढाउँछु एन्ड यदि तिमीहरू पनि इन्जिनियरिङ इन्ट्रान्स गर्ने सोचमा छौ भने चाहिँ डेफिनेटली पाई एकाडेमीलाई सम्झनु होला। अब चाहिँ ढिला नगरी स्टार्ट गरौँ है त। सो थर्मोडाइनामिक्स, यो चाहिँ फिजिक्सको थर्मोडाइनामिक्स होइन, it is chemical thermodynamics. So basically physics र केमिस्ट्रीमा अलिकति डिफ्रेन्ट भनेको चाहिँ साइन कन्भेन्सनको हुन्छ। फिजिक्समा we basically deal with the surrounding, so सराउन्डिङको बेसिसमा कुरा गर्छौँ हामी, एन्ड केमिस्ट्रीमा चाहिँ हामी कुरा गर्छौँ सिस्टमको बेसिसमा है। सो थोरै त्यही भएर साइन कन्भेन्सन तिमीहरूले नोटिस गराएछ भने ठ्याक्कै उल्टो हुन्छ। इक्जाम्पलको लागि कुनै पनि एउटा सिस्टममा यदि हिट आइरहेछ, यदि हामी फिजिक्सबाट हेर्ने हो भने कुनै पनि एउटा सिस्टममा हिट आइरहेछ भने सराउन्डिङबाट हिट के भएको हो त, त्यो लस भएको हो। सो लस भन्ने बित्तिकै हामी के भन्छौँ, नेगेटिभ भन्छौँ। So according to physics heat added to the system is negative and according to chemistry, so यदि कुनै पनि सिस्टममा हिट एड गरिरहेछ भने it will be के त, पोजिटिभ। किन? Because सिस्टममा हिट आइरहेछ। सो बेसिकल्ली हामीले केमिस्ट्रीमा हेर्ने भनेको चाहिँ सिस्टमको बेसिसमा बसेर हेर्छौँ, सराउन्डिङको बेसिसमा बसेर हेर्दैनौँ है त। ओके, तर अब हाम्रो केमिस्ट्रीकै कुरा गर्ने हो भने साइन कन्भेन्सनको त्यति धेरै रोल चाहिँ छैन केमिकल थर्मोडाइनामिक्स पढ्दाखेरि। पछि पछि तिमीहरू जुन केमिकल इन्जिनियरिङ हुनसक्यो अथवा इन्जिनियरिङ केमिस्ट्री, फिजिकल केमिस्ट्रीहरू, कोर केमिस्ट्री पढ्दाखेरि चाहिँ जुन हाम्रो मेन थर्मोडाइनामिक्स छ, सो त्यो केमिकल थर्मोडाइनामिक्स हो, त्यहाँनिर चाहिँ यो सबै कुराहरू पढ्छौँ है। सो त्यहाँनिर चाहिँ साइन कन्भेन्सनको स्पेसल्ली रोल हुन्छ। अहिले क्लास 12सम्म चाहिँ खासै त्यति रोल हुँदैन है, ठिक छ। ओके, अब स्टार्ट गरौँ ढिला नगरी है। अब हामीले यदि सिलेबस हेर्ने हो भने चाहिँ सुरुमा चाहिँ हामीलाई सिस्टम, सराउन्डिङ र युनिभर्सको बारेमा जान्नुपर्छ। अब सिस्टम भनेको के हो, सराउन्डिङ भनेको के हो र युनिभर्स भनेको के हो, त्यो कुरा गरौँ है। जस्तै यो मेरो एउटा स्पेस छ है, यता हेर, यो मेरो एउटा स्पेस छ। यहाँनिर चाहिँ मलाई कुरा गर्नुपर्ने छ, यति एउटा पार्टको कुरा गर्नुपर्ने छ है। जस्तै अहिले म यसलाई मेटेँ। सो यहाँनिर डिफ्रेन्ट सिस्टमहरू छ होला, तर मलाई कुरा गर्नुपर्ने छ यो भित्र बसेर चाहिँ मलाई कुरा गर्नुपर्ने छ। सो जहाँनिर म थर्मोडाइनामिकल प्रपर्टिजहरूको बारेमा डिल गर्छु, that is my system. भनेपछि इक्जाम्पलको लागि मेरो यो एउटा स्टुडियो रुम छ, हाम्रो यो रेकर्डिङ स्टुडियो। रेकर्डिङ स्टुडियोमा म डिल गरिरहेको छु, रेकर्डिङको लागि मात्रै डिल गरिरहेको छु। सो क्यामेरा र म मात्रै छौँ भने चाहिँ त्यो क्यामेरा र म चाहिँ मेरो के भयो त, सिस्टम भयो। कुरा बुझ्यौ? क्यामेरा र म चाहिँ सिस्टम भयो। अनि स्टुडियोमा अरू धेरै कुराहरू छ, एसी छ होइन, टेबल छ। एसी छ भनेको चाहिँ हाम्रो स्टुडियोमा एसी छ पनि भन्न खोजेको। अनि त्यसपछि डिफ्रेन्ट सोफाजहरू छ, कम्प्युटर रेकर्डिङ ऊहरू छ होइन। सो तिनीहरू सबै के भयो त, सिस्टम बाहिरको कुरा पऱ्यो। ओके, सो त्यो सबै के भयो त, सिस्टम बाहिरको कुरा पऱ्यो। अनि त्यसपछि युनिभर्स भनेको चाहिँ यो whole recording studio is my universe. जस्तै क्यामेरा र म भनेको सिस्टम भयो, because हामी बेसिकली अरू कुराको बारेमा डिल गरिरहेको छैनौँ, जस्ट एउटा कुराको बारेमा मात्रै डिल गरिरहेको छौँ। हाम्रो रेकर्डिङ चलिरहेछ भने क्यामेरा र रेकर्ड गर्ने मान्छे चाहियो, so that is my system. अनि त्यसपछि अब सराउन्डिङ भनेको चाहिँ सिस्टम बाहेक अरू कुराहरू चाहिँ सबै के भयो त, युनिभर्सको सिस्टम बाहेक अरू पार्ट भनेको चाहिँ के भयो, सराउन्डिङ भयो। सो बेसिकली युनिभर्समा के के हुँदो रहेछ, सिस्टम, सराउन्डिङ र एउटा स्मल बाउन्ड्री हुन्छ। बाउन्ड्री भनेको चाहिँ एउटा इमेजिनेरी लाइन हो जसले चाहिँ केलाई सेपरेट गर्छ, सिस्टम र सराउन्डिङलाई सेपरेट गर्छ है। That is my boundary. Okay, कुरा बुझायो हो। अब हामी डेफिनेसनबाट स्टार्ट गरौँ, किन भन्दा चाहे जतिसुकै बुझौँ डेफिनेसन छैन भने मैले बुझ्दिनँ हो। किन भन्दा तिमीहरूले इक्जाममा लेख्नुपर्ने हुन्छ डेफिनेसन, जतिसुकै बुझे पनि जबसम्म लेख्न सक्दैन तबसम्म हुनेवाला केही पनि छैन है त। ओके, सो सिस्टम पहिला युनिभर्स भनौँ अथवा युनिभर्स भन्दा पनि पहिला सिस्टम नै भनौँ। सिस्टम भनेको के रे? सिस्टम भनेको युनिभर्सको एउटा पार्ट हो जहाँनिर थर्मोडाइनामिकल प्रपर्टिजहरूको बारेमा हामी डिल गर्छौँ। The part of universe where we deal about thermodynamic properties. Second भनेको सराउन्डिङ, रिमेनिङ। सो सिस्टम बाहेक रिमेनिङ पार्ट अफ युनिभर्सलाई के भनिन्छ?
सराउन्डिङ भनिन्छ। पार्ट अफ युनिभर्स एक्सेप्ट के त? Except system, that is my के त? सराउन्डिङ। एन्ड अर्को भनेको के छ त? युनिभर्स। युनिभर्स भनेको के भयो? System plus surrounding. अर्को बाउन्ड्री हुन्छ एउटा। बाउन्ड्री भनेको के हो त? सिस्टम र सराउन्डिङलाई सेपरेट गर्ने के हो? एउटा इमेजिनेरी लाइनलाई के भनिन्छ? बाउन्ड्री भनिन्छ है। Imaginary line that separates system and surrounding. That is my boundary. कुरा बुझ्या हो? सो यति चाहिँ अब इक्जाममा सोध्दैन है, यो ढुक्क भौ। मैले प्रत्येक च्याप्टरको इन्डमा चाहिँ तिमीहरूलाई इक्जाममा के के सोध्न सक्छ, के के कुरा इम्पोर्टेन्ट छ सबै भनेर आउँछु। And I am still repeating you guys, हामीले यहाँनिर जति कुराहरू पढाएको छौँ त्यति कुराहरू राम्रोसँग बुझेर ओल्ड is गोल्डको प्रब्लमहरू प्र्याक्टिस गऱ्यो भने चाहिँ सबै प्रब्लमहरू एकदमै इजिली सल्भ गर्न सक्छौ। किन भन्दा हामीले सबै कुराहरू इन्क्लुड गरेका छौँ है, एकदमै इक्जाममा सोध्न सक्नेदेखि लिएर प्र्याक्टिसदेखि लिएर सबै कुराहरू। एन्ड अर्को वर्ष हाम्रो बुकमा नभएको, ओल्ड is गोल्डमा नभएको जुन इक्जाममा आइदिइहाल्यो भने कसरी सल्भ गर्ने त्यस्तो टाइपको प्रब्लमहरू पनि मैले तिमीहरूलाई गराएको छु। So be careful about it guys. So राम्रोसँग इक्जाम दिनु पऱ्यो है। सो एकदमै बुझेर पढ। ओके, सो यो कुरा चाहिँ मैले अहिले भनिदिइरहेको छु, यो बुझ्न चाहिँ पऱ्यो तर हामीलाई इक्जाम पिओभीबाट त्यति इम्पोर्टेन्ट छैन है। ल ओके, सो अब हामी हेर्छौँ types of system. Types of system. अब सिस्टम हेर्ने हो भने हाम्रो तिन टाइपको छ। सो सुरुमा छ open system, second one is close system and our third one is isolated system. अब हेर है, म प्रत्येकको इक्जाम्पल दिन्छु अनि कुरा गर्छु है। ओपन सिस्टम भनेको के हो भन्दा ओपन सिस्टम भनेको त्यस्तो सिस्टम जहाँनिरबाट मास पनि लस हुन्छ, एनर्जी पनि लस हुन्छ है। ध्यान दिएर सुन, जहाँनिरबाट के हुन्छ अरे मास पनि लस हुन्छ, एनर्जी पनि के हुन्छ, लस हुन्छ। So the system from which both mass and energy losses. यसको इक्जाम्पलको कुरा गर्ने हो भने सो एउटा ग्लास लिग, एउटा ग्लासमा के गरिदेऊ त, एउटा ग्लासमा राखिदेऊ हट वाटर, एउटा ग्लासमा के राखिदेऊ रे, हट वाटर राखिदेऊ है। सो यो ग्लास छ, यो ग्लासमा चाहिँ मैले तातो पानी राखेको छु। तातो पानी राखेर मैले केही टाइमको लागि यत्तिकै छोडिदिएँ भने के हुन्छ, यो तातो पानीबाट बाफ उडेर जान्छ है। बाफ उडेर जानु भनेको सर्फेसको वाटर मोलिक्युल्सहरू के भएर जानु हो, उडेर जानु हो। भनेपछि वाटर पनि के भइरहेछ, लस भइरहेछ। अर्को कुरा भनेको हेर त, हिट पनि लस भइरहेछ। एनर्जी भन्ने बित्तिकै हिटको कुरा आउँछ है। सो मैले अघि तिमीहरूलाई इन्ट्रोडक्सनमा थर्मोडाइनामिक्स भनेको के हो त्यो कुरा गरिनँ। सो भनिदिइहाल्छु सर, र मैले भन्न बिर्सेछु अगाडि, खास नभने नि केही नै हुँदैन, तर के पढिरहेको छौँ त्यो चाहिँ बुझ्नु पऱ्यो है। थर्मो भने हिट, डाइनामिक्स भने मोसन। सो हिटको मोसनको बारेमा स्टडी गर्ने केमिस्ट्रीलाई के भनिन्छ, थर्मोडाइनामिक्स भनिन्छ है। भनेपछि मैले यो लेसनमा जहाँ जहाँ पनि एनर्जीको कुरा गर्छु त्यहाँनिर काहीँ न काहीँ हिट एसोसिएट भएको हुन्छ है। सो भनेपछि जुन मैले यहाँनिर मास र एनर्जी लस दुइटै भनिरहेको छु, मास एन्ड एनर्जी लस दुइटै भनिरहेको छु भने मास लसको मिनिङ चाहिँ मास वाटरको मलिक्युल्स, अब यसको लागि वाटर लस भएको भइहाल्यो। एनर्जी लस भनेपछि हिट चाहिँ लस भइरहेछ भन्ने कुरा बुझ है। भनेपछि ओपन सिस्टम भनेको त्यस्तो सिस्टम रहेछ जहाँनिरबाट मास पनि लस हुन्छ, एनर्जी पनि लस हुन्छ। Energy loss in that sense कि हाम्रो तातो पानी चाहिँ अब के हुन्छ, चिसो हुन्छ भनेको एनर्जी लस भयो। अर्को भनेको वाटर इभापोरेट हुँदाखेरि त्यहाँनिरबाट वाटरको ड्रपलेट्सहरू पनि के भइरहेको हुन्छ त, मुभ भइरहेको हुन्छ, माथि गइरहेको हुन्छ। भनेपछि मास र एनर्जी दुइटै लस छ भने त्यस्तो खालको सिस्टमलाई भनिन्छ ओपन सिस्टम। सो केसैले पनि क्लोज गराएको छैन, सिम्पली ओपन सिस्टम भयो। अब अर्को भनेको छ, यसलाई मैले एकैछिन राखेँ है। अब क्लोज सिस्टम भनेको चाहिँ के हो भन्दा त्यस्तो सिस्टम जहाँनिरबाट के हुन्छ त, जहाँनिरबाट हेर है, एनर्जी चाहिँ लस हुन्छ तर मास चाहिँ हामी लस हुन दिँदैनौँ। The system from which, अहिलेलाई यो मैले मेटिदिएँ, अहिले एकैछिनमा फेरि बनाउँछु है। The system from which only energy losses is called closed system. Close system को इक्जाम्पल हेर्ने हो भने हेर, सो अघिकै मेरो तातो पानी थियो हेर है, अघिकै मेरो तातो पानी थियो, यसलाई चाहिँ मैले एउटा केले ढाकिदिएँ, एउटा प्लेटले ढाकिदिएँ, ध्यान दिएर हेर। सो यहाँनिर मेरो तातो पानी थियो, अब यसलाई मैले प्लेटले ढाकिदिएँ भने के हुन्छ त, यहाँनिरबाट बाफ उड्छ, अभियस कुरा हो। बाफ उडेर कहाँ जान्छ, यही प्लेटमा गएर बस्छ। अनि केही टाइमपछि त्यो ड्रपलेटहरू के हुन थाल्छ अब, सो यो प्लेटमा चाहिँ यस्तो टाइपको हेर है, यो सानो टाइनी टाइनी ड्रपलेटहरू बसेको हुन्छ, किन भन्दा इभापोरेट भइरहेछ है, वाटर इभापोरेट भएपछि यहाँनिर यस्तो टाइनी ड्रपलेट्सहरू बसेको हुन्छ प्लेटमा। तिमीहरूले नोटिस गरेको छौ होला, तातो पानीमा एकचोटि, तातो पानीमा एउटा ग्लासमा तातो पानी हाल अनि त्यहाँनिर हात राख एकैछिन, के अरे 10 सेकेन्ड जतिको लागि हात राख, अनि हातमा हेर त त्यहाँनिर तिम्रो वाटर ड्रपलेट्सहरू बसेको हुन्छ। भनेपछि यो इभापोरेट भएर कुल हुन थालेपछि है, इभापोरेट भएर त्यो जुन ग्यास छ कुल भएर कन्डेन्स भएर लिक्विड भएपछि यहाँनिर हाम्रो लिक्विड ड्रपलेट्सहरू बस्छ। यो लिक्विड ड्रपलेट्सहरू चाहिँ अब फेरि के हुन्छ त, ब्याक टु वाटर खस्छ। सेलाइसकेपछि अब यो ड्रपलेट्सहरू फेरि कहाँ खस्छ त, पानीमै खस्छ। भनेपछि त्यही भएर यहाँनिर मैले सिस्टमलाई क्लोज गर्दैछु भने चाहिँ के हुँदैन भन्दा ऊ लस हुँदैन है, मास चाहिँ लस हुँदैन, तर एनर्जी त लस भइरहेछ। एक ग्लास पानीलाई छोपेर राखिदियो भने पनि केही टाइममा त्यो के हुन्छ त, अभियसली सेलाउँछ। भनेपछि एनर्जी चाहिँ लस हुन्छ तर मास चाहिँ लस हुँदैन भने that system is my close system है। अब अर्को सिस्टम भनेको छ आइसोलेटेड सिस्टम। आइसोलेटेड सिस्टम भनेको त्यस्तो सिस्टम जहाँनिरबाट न त एनर्जी लस हुन्छ न त मास लस हुन्छ। The system from which neither energy loss or nor mass loss है, nor mass loss। यस्तो खालको सिस्टमलाई के भनिन्छ त, यस्तो खालको सिस्टमलाई भनिन्छ isolated system. So isolated system भनेको के रहेछ, त्यस्तो सिस्टम जहाँनिरबाट न त एनर्जी लस हुन्छ न त के हुन्छ त, मास लस हुन्छ।
गुरुदेवले पढाउँदै हुनुहुन्छ।
कुरा बुझे हो? अब इक्जाम्पलको लागि थर्मस है, थर्मोफ्ल्याक्स भन्छ होइन, थर्मस। थर्मसमा चाहिँ के हुन्छ भन्दा यस्तो खालको यो थर्मस छ भने यहाँनिर बिचमा चाहिँ एउटा इन्सुलेटेड लेयर हुन्छ है। सो यहाँनिर एउटा इन्सुलेटेड लेयर हुन्छ। सो म यहाँ व्हाइटले देखाउँछु, यो व्हाइटले देखाएको चाहिँ इन्सुलेटेड लेयर हो। सो जुन यो मेरो व्हाइट छ नि, यो चाहिँ मेरो इन्सुलेटेड लेयर है। यो इन्सुलेटेड लेयरले गर्दा फेरि के हुन्छ भन्दा यहाँनिर अब मैले अनि यहाँनिर हाम्रो क्लोज भएको हुन्छ होइन। सो यो क्लोज भएको ठाउँमा पनि हाम्रो इन्सुलेटेड लेयर हुन्छ। सो मेरो यो क्लोज भएको ठाउँमा पनि के हुन्छ त, इन्सुलेटेड लेयर हुन्छ हेर है। ल हेर, सो यहाँनिर पनि हाम्रो के हुन्छ, इन्सुलेटेड लेयर हुन्छ है। सो अब यो इन्सुलेटेड लेयर छ, इन्सुलेटेड लेयर छ भनेपछि नाइदर बाहिरबाट हाम्रो हिट जान सक्छ न भित्रबाट बाहिर हिट जान सक्छ, यहाँनिरबाट बाहिर हिट पनि जान सक्दैन। भनेपछि यो इन्सुलेटेड लेयरले चाहिँ यो बाहिरबाट गएको हिटलाई पनि भित्रबाट आएको हिटलाई पनि के गर्छ त, ब्लक गर्छ। भनेपछि यसले हिटलाई ब्लक गर्यो, हिटलाई ब्लक गर्यो भनेपछि न हिट लस हुन पायो। अब हेर, क्लोज सिस्टम क्लोज छ भनेपछि मास लस हुने त कुरै भएन। भनेपछि त्यस्तो सिस्टम जहाँनिरबाट के त न हिट लस हुन्छ न एनर्जी लस हुन्छ भने त्यस्तो खालको सिस्टमलाई के भनिन्छ त, आइसोलेटेड सिस्टम भनिन्छ है। कसरी हुँदो रहेछ, भित्र एउटा हाम्रो इन्सुलेटेड लेयर लगाएको हुन्छ हामीले, यो इन्सुलेटेड लेयरले गर्दाखेरि एनर्जी पनि बाहिर लस हुन पाउँदैन, अनि त्यसपछि सिस्टम क्लोज छ भनेपछि मास पनि लस हुँदैन। सो त्यस्तो खालको सिस्टम जहाँनिरबाट न एनर्जी लस हुन्छ न मास लस हुन्छ भने त्यसलाई त्यस्तो खालको सिस्टमलाई के भनिन्छ त, आइसोलेटेड सिस्टम भनिन्छ। कुरा बुझ्या हो? ओके, यसको इक्जाम्पल के भयो त, बेस्ट इक्जाम्पल भनेको थर्मोफ्ल्याक्स, थर्मस के है, जुन त्यो हाम्रो चियाहरू हाल्यो भने तातो भइरहेको छ नि होइन, त्यो थर्मस भनेको के भयो, यसको इक्जाम्पल भयो। ल अब हाम्रो अर्को छ intensive and Extensive property. अहिलेसम्म मैले साइन कन्भेन्सनको कुरा गरेको छैन है। एउटा छ इन्टेन्सिभ प्रपर्टी, अर्को छ एक्सटेन्सिभ प्रपर्टी। अब इन्टेन्सिभ प्रपर्टी भनेको के हो थाहा छ? इन्टेन्सिभ प्रपर्टी भनेको एउटा हुन्छ मास डिपेन्डेन्ट, अर्को हुन्छ के त मास इन्डिपेन्डेन्ट। यदि कुनै पनि सिस्टम मासमा डिपेन्ड गर्दैन भने that is intensive property. So intensive property भनेको के रहेछ? इन्टेन्सिभ प्रपर्टी भनेको the system अथवा the thermodynamical property that is independent of mass. यसको इक्जाम्पलको कुरा गर्ने हो भने डेन्सिटी, टेम्परेचर एसेट्रा। मतलब के हो भन्दा मैले 1000 केजी वाटर लिगम अथवा 2000 केजी वाटर लिगम, वाटरको डेन्सिटी एउटै हो। कुरा बुझ्यौ? मैले 1000 केजी पानी लिगम या 10,000 केजी पानी लिगम, यदि पानीको टेम्परेचर 25 डिग्री छ भने दुइटै पानीको टेम्परेचर 25 डिग्री हो। सो कुनै पनि थर्मोडाइनामिकल प्रपर्टी अथवा कुनै पनि सिस्टम यदि मासमा इन्डिपेन्डेन्ट छ भने that system is called के त इन्टेन्सिभ प्रपर्टी, अथवा त्यो प्रपर्टीले के भन्छ सिस्टम भन्दा नि त प्रपर्टी भनौँ। अब अर्को भनेको एक्सटेन्सिभ। एक्सटेन्सिभ भनेको the property that depends on mass, भनेको मास चेन्ज हुँदाखेरि त्यो पनि चेन्ज हुन्छ भने that is extensive property. यसको इक्जाम्पल के के हुनसक्छ? जस्तै फोर्स हुनुभयो, प्रेसर भयो, अरू के हुनसक्छ, वर्क डन भयो, एसेट्रा। सो यिनीहरू चाहिँ के भयो त एक्सटेन्सिभ प्रपर्टी भयो है। अब अर्को हाम्रो छ स्टेट फङ्सन एन्ड अर्को हाम्रो छ state function and path function. So state function भनेको के हो, पाथ फङ्सन भनेको के हो? अब स्टेट फङ्सन भनेको त्यस्तो फङ्सन जुन चाहिँ केमा मात्रै डिपेन्ड गर्छ त। सो स्टेट फङ्सन भनेको त्यस्तो फङ्सन जुन केमा मात्रै डिपेन्ड गर्छ भन्दा हाम्रो इनिसियल पोइन्ट र फाइनल पोइन्टमा मात्रै डिपेन्ड गर्छ। तिमी कुन बाटो हिँडिरहेको छौ त्यसमा मतलब भएन। कुरा बुझ्यौ नि? तिमीलाई जस्तै तिम्रो घरबाट गर्लफ्रेन्डको घर जानु छ इक्जाम्पलको लागि, सरी तिमीहरूको त गर्लफ्रेन्ड छैन, I'm sorry, जस्तै है। ओके, सो तिमीहरूको गर्लफ्रेन्ड छैन, त्यही भएर मैले हाम्रो एकाडेमीको कुरा भने है। तिमीहरूलाई सपोज इन्जिनियरिङ इन्ट्रान्स प्रिपेरेसन गर्न पाई एकाडेमी आउनु छ। तिमीहरूको यो भनेको घर भयो, यो तिमीहरूको घर। म गर्लफ्रेन्डको इक्जाम्पल दिने गर्थेँ, मेरो थियो, तिमीहरूको छैन, त्यही भएर है। अब तिमीहरूको छैन, तिमीहरू किन यत्तिकै ऊ हुन्छ होइन, डिप्रेस किन पार्ने? सो त्यही भएर अब जसरी पनि तिमीहरूलाई इन्जिनियरिङ गर्नु छ, इन्जिनियरिङ इन्ट्रान्सको लागि के गरिरहेछौ त, तिमीहरू पाई एकाडेमी आइरहेछौ। इन्जिनियरिङ इन्ट्रान्सको लागि घरबाट पाई एकाडेमी आइरहेछौ सपोज। अब सपोज पाई एकाडेमी आउने एउटा यो बाटो छ, अर्को यो बाटो छ, अर्को यो बाटो छ। सपोज मेरो तिनवटा बाटो छ है। सो यो भनेको मेरो बाटो ए भयो, यो भनेको बाटो मेरो बी भयो, यो भनेको मेरो बाटो के भयो, सी भयो। ओके, अब हेर, यदि तिमीलाई जसरी हुन्छ म जहाँबाट हुन्छ मतलब भएन, एबाट गए नि बीबाट गए पनि सीबाट गए पनि कताबाट जान्छुसँग मलाई मतलब छैन, मेरो डेस्टिनेसन भनेको पाई एकाडेमी हो, म जहाँबाट भए पनि पाईमा पुग्छु भनेर सोचेको छौ भने that is my state function. भनेको मेरो initial point x, initial point x र फाइनल पोइन्ट why, मलाई जहाँबाट भए पनि मतलब छैन, इनिसियल र फाइनल, इनिसियल पोइन्टबाट फाइनल पोइन्टमा पुग्नु पऱ्यो भन्ने त्यो फङ्सन छ भने के भयो त state function, which is independent of के त पाथ। कुन बाटो गइरहेछौसँग we don't care, तिमी जस्ट घरबाट पाई एकाडेमी पुग्नु पऱ्यो, सकियो। सो त्यति छ भने that is my के त state function. So state function भनेको के रहेछ त, त्यस्तो function which is independent of path, that is my state function. अब अर्को भनेको पाथ फङ्सन। अब के भयो भन्दा बाटो बी र सीबाट जाने बाटोमा चाहिँ जाम थियो अरे, ठिक छ? बी र सीबाट जाने बाटोमा जाम थियो भने तिमी कहाँबाट जान्छौ? एबाट जान्छौ। बी र सीबाटै जान्छौ र फेरि जाँदैनौ नि। भनेको मतलब के हो भन्दा यदि तिम्रो फाइनल्ली घरबाट पाई एकाडेमी पुग्नु छ तर तिमीलाई कुन बाटोबाट जानु छ त्यो पनि फिक्स छ भने that is my के त? पाथ फङ्सन। भनेको पाथ डिपेन्डेन्ट छ, इनिसियलबाट फाइनल पोइन्टमा त पुग्नु पर्यो तर पाथ डिपेन्डेन्ट छ भने that is my के त? Path function. कुरा बुझ्यौ? पाथ फङ्सन भनेको के रहेछ? जुन पाथ फलो गरिरहेछ त्यसमा पनि डिपेन्ड गर्छ भने that is my path function. So कुन पाथ फलो गरिरहेछ त्यसमा डिपेन्ड गर्दैन भने that is my state function. Okay, so state function भनेको that depends only on initial and final point but independent of path followed by it. That is my के त? State function. Path function भनेको that depends on के त? That depends on path followed is called path function. So यो फंक्सनलाई के भनिन्छ त? पाथ फंक्सन भनिन्छ। कुरा बुझ्या हो? ओके, ल अब स्टेट फंक्सनको इक्जाम्पल के के होला? स्टेट फंक्सनको इक्जाम्पल इन्थाल्पीहरू भयो है। पाथ फंक्सनको इक्जाम्पल के भयो? Work done, heat. So यिनीहरू चाहिँ के भयो त? स्टेट फंक्सन र पाथ फंक्सनको इक्जाम्पल भयो। ल ओके, अब हाम्रो डिफ्रेन्ट थर्मोडाइनामिकल प्रपर्टिजहरूको कुरा गरौँ। के के छ है हाम्रो डिफ्रेन्ट थर्मोडाइनामिकल प्रपर्टिजहरू? जस्तै हाम्रो थर्मोडाइनामिक प्रोसेसहरू, सरी प्रपर्टिज भने मैले, I'm really sorry. So thermodynamic प्रोसेसहरू चाहिँ के के छ त? सो एउटा छ रिभर्सिबल, इरिभर्सिबल भइहाल्यो, जुनको बारेमा हामी यहाँ कुरा गर्दैनौँ है, मैले अहिले भनिदिइसकेँ किन त्यो फिजिक्समै कुरा गर है त। सो अर्को भनेको के के छ? आइसोकोरिक छ, एडियाबेटिक छ होइन, आइसोब्यारिक छ, अनि त्यसपछि अरू के छ? आइसोथर्मल छ है। सो यो प्रोसेसहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ। साइक्लिक प्रोसेसको बारेमा पनि फिजिक्समै कुरा गर है। सो यहाँनिर हामीलाई चाहिने खास यसको बारेमा पनि हामीले त्यति धेरै चाहिँदैन, तर यो चारवटा कुरा चाहिँ जान्नुपर्छ, किन भन्दा इक्जाममा कहिले कहिले क्वेसन सोध्न सक्छ एन्ड फर्स्ट ल अफ थर्मोडाइनामिक्सको केसेसमा पनि हामी कुरा गर्छौँ, त्यही भएर जान्नुपर्छ है त। सो अब थर्मोडाइनामिक प्रपर्टिज लेखेँ फेरि मैले, प्रोसेसहरू के के छ है। फर्स्टमा के छ त? Isothermal process. सेकेन्डमा छ आइसोब्यारिक, थर्डमा छ आइसोकोरिक, फोर्थमा छ एडियाबेटिक। सो यति प्रोसेसहरू छ है। ओके, अब आइसोथर्मल भनेको के हो? आइसो भनेको सेम, थर्मल भनेको टेम्परेचर। सो यदि टेम्परेचर सेम छ अथवा टेम्परेचर कन्सट्यान्ट छ भने that process is called के त? Isothermal process. अब भनेपछि यसको लागि चेन्ज इन टेम्परेचर कति हुने भयो? जिरो हुने भयो नि। सो यो कसरी भन्ला है? सो दुइटैमा टेम्परेचर सेम छ, सिस्टम वान सिस्टम अथवा कुनै एउटा सिस्टम थियो टेम्परेचर टी थियो। आइसोथर्मल भनेपछि टेम्परेचर कन्सट्यान्ट। अब हिट गऱ्यो होला यताउता अकडम बकडम गऱ्यो, टेम्परेचर T2 भएन, टीको टी नै भयो भनेपछि टेम्परेचर कतिले चेन्ज भयो त? टी माइनस टी भनेको जिरो भनेपछि चेन्ज इन टेम्परेचर जिरो छ भने that is my isothermal process, अथवा सिम्पली भन्नुपर्दा के त टेम्परेचर कन्सट्यान्ट भएको प्रोसेसलाई के भनिन्छ? आइसोथर्मल प्रोसेस भनिन्छ। अब अर्को छ आइसोब्यारिक है। धेरैजना चाहिँ यो आइसोब्यारिक र आइसोकोरिकमा झुक्किरहेको देख्छु म। अब आइसोब्यारिक, ब्यारिक भनेको ब्यारोमिटर सम्झ के, ब्यारोमिटरले के मेजर गर्छ? प्रेसर। सो आइसोब्यारिक भनेको चाहिँ के भयो त? प्रेसर कन्सट्यान्ट हुने। सो चेन्ज इन प्रेसर कति हुनु पर्यो? जिरो हुनु पर्यो। भनेको प्रेसर कन्सट्यान्ट छ भने त्यो प्रोसेसलाई के भनिन्छ? आइसोब्यारिक। आइसोकोरिक भनेको चाहिँ भल्युम कन्सट्यान्ट हुने, delta V is equals to zero छ भने त्यो प्रोसेस भनेको isochoric. And finally adiabatic process. Adiabatic process छ भने चाहिँ हिट कति हुनु पर्यो त? जिरो हुनु पर्यो। सो हिट जिरो छ भने that process is called adiabatic process. अब फिजिक्समा चाहिँ तिमीहरूले यो डिफ्रेन्ट प्रोसेसमा वर्क डन कति हुन्छ भने निकाल्छौ। जस्तै एडियाबेटिक प्रोसेसमा के हुन्छ वर्क डन, आइसोथर्मल केसमा के हुन्छ होइन। सो यदि दुईवटा प्रोसेसमा चाहिँ तिमीहरूले वर्क डन कति हुन्छ निकाल्छौ, तर केमिस्ट्रीमा हामीलाई त्यो कुरासँग अहिले डिल गर्नु नै छैन है, ठिक छ। ओके, सो अब ढिला नगरी हामी साइन कन्भेन्सनको कुरा गरौँ अनि हामी जान्छौँ फर्स्ट ल अफ थर्मोडाइनामिक्समा। अब हेर है, साइन कन्भेन्सनको कुरा चाहिँ कस्तो हो भन्दा यो रङ त्यो राइट भन्ने नै हुँदैन, यो कुरा चाहिँ ख्याल गर। सो तिमीले के को बेसिसमा डिल गरिरहेछौ that is my sign convention. केमिस्ट्रीको कुरा गर्दाखेरि बेसिकली हामी के को बारेमा डिल गर्छौँ रे? केमिस्ट्रीमा कुरा गर्दाखेरि हामी सिस्टमको बेसिसमा डिल गर्छौँ, त्यही भएर हाम्रो साइन कन्भेन्सन के हुन्छ, हामी त्यही सिस्टमको बेसिसमा बसेर डिल गर्छौँ। यदि कुनै कुरा एड भइरहेछ भने that is positive, सिस्टमको लागि पोजिटिभ हो। यदि केही कुरा सिस्टमबाट गइरहेछ भने सिस्टमको लागि नेगेटिभ हो, सिम्पल कुरा है। ल भनेपछि यदि सिस्टममा हिट एड भएको छ, हिट एडेड टु the सिस्टमलाई हामी के भन्छौँ त? सिस्टममा हिट एड भएको छ भने हामी यसलाई भन्छौँ पोजिटिभ। किन? Because केही कुरा सिस्टममा एड भइरहेछ, हिट एड भइरहेछ भने सिस्टमको हिट बढ्यो, सिस्टमको हिट बढ्यो भने डेल्टा के अरे हिट के हुने भयो त? पोजिटिभ हुने भयो। So heat loss by system, सिस्टमले हिट लस गर्यो भने सिस्टमबाट हिट गयो, सो हामी के भन्छौँ यसलाई? यसलाई लिन्छौँ हामी नेगेटिभ साइन। अब अर्को भनेको के छ? Work done by the system. Work done on the system. अब हेर, सिस्टमले काम गरेको, work done by the system, सिस्टमले काम गरिरहेछ भने सो सिस्टमले केही न केही एनर्जी लस गरेर होला। जस्तै तिमीले केही काम गरिरहेछ भने, तिमीले केही काम गरिरहेछ भने एनर्जी लस हुन्छ कि हुँदैन? अभियसली एनर्जी लस हुन्छ, you feel tired होइन। सो एक्ज्याक्टली त्यही हो, सिस्टमले काम गरेको भने सिस्टमले एनर्जी लस गर्यो, केही कुरा लस गरेछ भने it will be my के त? Negative. So work done on the system, सिस्टममा काम गर्यौ, सो तिमी गएर कुनै एउटा सिस्टममा काम गरिदियो भने त सिस्टमले काम गरेको होइन, सो तिम्रो एनर्जी लस हुन्छ, सिस्टमको एनर्जी लस हुन्छ र सिस्टममा त एनर्जी आइरहेछ सिस्टममा काम गरिदिएपछि। सो जस्तै इक्जाम्पल है, तिमी लास्ट थकेला छौ, थकेलाएर तिमी सुतिरहेछौ, तिमीलाई एकजना साथीले आएर टक्क मसाज गरिदियो भने साथीले काम गरेको, तर कसको लागि काम गरेको? तिम्रो लागि काम गरेको। सो तिम्रो त एनर्जी के भइरहेको हुन्छ? गेन भइरहेको हुन्छ, तर साथीको एनर्जी लस भइरहेको हुन्छ नि त। सो तिमीमा यदि कोही आएर काम गरिरहेछ भने त्यो भनेको गेन अफ एनर्जी हो, that is positive energy. So it will be के त? पोजिटिभ। यसरी कुरा बुझ्नु पर्यो। सो आफूले आफैले सिस्टममा मान, यदि ममा हिट आयो भने मेरो बडीमा हिट बढ्छ, हिट बढ्छ भनेपछि पोजिटिभ। सो यदि मेरो बडीबाट हिट लस भयो भने मलाई चिसो हुन्छ, that is negative. So यदि मैले केही कुरा काम गरिरहेको छु भने मेरो बडीबाट एनर्जी लस भयो, that is negative. So यदि ममा कसैले काम गरिदिरहेछ भने म रिल्याक्स भएँ, मेरो पोजिटिभ एनर्जी बढ्ने हो, that is positive, सकियो। सो यसरी कुरा बुझ्यो भने इजी हुन्छ। अब हामी जाउँ first law of thermodynamics.
Main रोडको नआउने ट्राफिक लाइट भएको ठाउँमा कि।
Okay, first law of थर्मोडाइनामिक्सले कुरा गर्छ एनर्जी कन्जर्भेसनको है। अब एनर्जी कन्जर्भेसन भनेको के हो? एनर्जी कन्जर्भेसन भनेको energy neither be created nor be destroyed, but it can be change from one form to another. Simple.
Recording गर्नु सुरु भएको छ, स्विच अफमा लाइटहरू राख्नुपर्छ।
Drinks break.
ल, सो फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ अरे? Energy neither be created nor be destroyed, but it can be change from one form to another form. फेरि इक्जाममा यो लेखेर आउने होइन है। सो यसले फलो गर्छ एनर्जी कन्जर्भेसन प्रिन्सिपल। सो अब फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ भन्दा, कुनै एउटा सिस्टम छ, ध्यान दिएर सुन, कुनै एउटा सिस्टम छ, त्यो सिस्टममा मैले हिट एड गरेँ भने चाहिँ त्यो एड गरेको हिट के को लागि युज हुन्छ? एउटा सिस्टमको इन्टरनल एनर्जी चेन्ज गर्नको लागि युज हुन्छ, अरू बाँकी रहेको हिट भनेको वर्क डन हुन्छ भन्छ है। So if heat is added to the system, it will changes its internal energy and अथवा यसरी नलेखौँ, it changes its internal energy and work done on the system. So कुनै पनि हामीले हिट एड गऱ्यौँ भने चाहिँ यसले इन्टरनल एनर्जी चेन्ज गर्छ र सिस्टममा के हुन्छ त? वर्क हुन्छ। सो इन्टरनल एनर्जी चेन्ज हुन्छ र सिस्टममा वर्क हुन्छ। भनेपछि यदि कुनै सिस्टममा मैले Q1 amount of heat दिइरहेको छु, अथवा यसरी कुरा बुझ, कुनै एउटा सिस्टममा मैले क्यू अमाउन्ट अफ हिट दिइरहेको छु भने यो क्यू अमाउन्ट अफ हिट के के को लागि युज हुन्छ अरे? इन्टरनल एनर्जी चेन्ज गर्नको लागि युज हुन्छ। अब इन्टरनल एनर्जी बढ्न पनि सक्छ, घट्न पनि सक्छ, अहिले हामीले त्यसको बारेमा कुरा गरेका छैनौँ है। सो इन्टरनल एनर्जी चेन्ज हुन्छ मात्रै भनेको छु। अब मेरो पोजिटिभ चेन्ज हो कि नेगेटिभ चेन्ज हो I don't know है। अर्को के त? प्लस के त? Work is done on the system, work done on the system. सिस्टममा काम गरिरहेछ भने पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? पढिरहेछ भन्दैन। So work done on the system, सिस्टममा काम गरिरहेछ है, work done on the system, सिस्टममा काम गरिरहेछ भने सो पोजिटिभ हुने भयो कि नेगेटिभ हुने भयो? पोजिटिभ हुने भयो, त्यही भएर मैले पोजिटिभ लेखेँ डब्लु। यति कुरा क्लियर भयो। So Q is equals to के हुँदो रहेछ? You plus W हुँदो रहेछ। अब ध्यान दिएर हेर है, अब ध्यान दिएर हेर। सो अब हामी डेरिभेसन हेरौँ है। अब डेरिभेसन एकदमै सिम्पल छ। यो मेरो सिस्टम 1 भयो। अब मैले यहाँनिर चाहिँ हिट, यसको सपोज हिट थियो Q1, internal energy थियो U1 र वर्क डन थियो W1। यसमा मैले क्यू अमाउन्ट अफ हिट दिएँ, यसमा मैले क्यू अमाउन्ट अफ हिट दिएपछि चाहिँ अब यो मेरो सिस्टम चेन्ज भयो। सो सिस्टम चेन्ज भएर यो मेरो सिस्टम 2 भने एउटै सिस्टम हो, तर अहिले मैले 1 र 2 भनेर जनाइरहेको छु। सो अब Q1बाट मैले मेरो यो हिट चेन्ज भयो Q2मा, किन भन्दा क्यू अमाउन्ट अफ हिट दिएपछि यो मैले क्यू अमाउन्ट अफ हिट दिएपछि यो इन्टरनल एनर्जी पनि चेन्ज हुन्छ, सिस्टममा वर्क पनि हुन्छ भनेको छु है। सो U1 U2 भयो, U1बाट चेन्ज भएर U2 भयो, वर्क डन चाहिँ W1बाट चेन्ज भएर W2 भयो भनेर सपोज गरेँ भने मेरो सिस्टम 1को लागि Q1 भनेको के हुन्छ त? U1 plus W1 हुन्छ। यो मैले इक्वेसन 1 माने। सिस्टम 2को लागि मेरो Q2 भनेको के हुन्छ त? U2 plus के हुन्छ? W2 हुन्छ। यो अहिले मैले केही गरेको छैन, simple first law of thermodynamics follow गरेको। सो अब यसलाई मैले इक्वेसन 2 मानिदिएँ। अब म के गर्छु, इक्वेसन 1लाई इक्वेसन 2बाट घटाउँछु। इक्वेसन 1लाई इक्वेसन 2बाट घटायो भने Q1 minus Q2 is equals to के हुने भयो त? U1 minus U2, अथवा 2लाई 1बाट घटाइदिउँ सजिलो है, किन भन्दा सजिलो हुन्छ मलाई। अहिले मैले 2लाई 1बाट घटाएँ। सो यो मेरो 2 भयो, यो मेरो के भयो त? 1 भयो। So Q2 minus Q1 U2 minus U1 plus के हुने भयो? W2 minus W1 भयो। यहाँसम्म ठिक छ। सो यो Q2 minus Q1 भनेको के हो हेर त। सो मेरो सिस्टममा सिस्टम 1मा Q1 amount of heat थियो, त्यसमा मैले क्यू अमाउन्ट अफ हिट दिएर मेरो सिस्टमको हिट Q2 भएको हो कि होइन? यही हो। Q1 थियो मेरो सिस्टम 1को हिट, यसमा मैले क्यू अमाउन्ट अफ हिट दिएर मेरो सिस्टम के भयो त? Q2 भयो। सो यहाँबाट Q2 minus Q1को भ्याल्यु कति आउँछ त? क्यू आउँछ। सो भनेपछि Q2 minus Q1लाई मैले चेन्ज इन हिट चाहिँ मेरो क्यू थियो, U2 minus U1लाई मैले डेल्टा you भने, W2 minus W1लाई मैले डेल्टा डब्लु भने।
अब एउटा कुरा के बुझ भन्दा वर्क डन भनेको डब्लु भनेको चाहिँ के हो, डेल डब्लु भनेको चाहिँ पी डेल भी हो है। यदि मेरो सिस्टम के छ त, done by system at constant pressure, मेरो कुनै पनि सिस्टमलाई यदि मैले कन्सट्यान्ट प्रेसरमा वर्क गरेर आएको छु भने चाहिँ मेरो यो हुन्छ है। र अहिलेको लेभलमा चाहिँ हामी के मात्रै हेर्छौँ त, कन्सट्यान्ट प्रेसर मात्रै हेर्छौँ है। सो फेरि कन्सट्यान्ट प्रेसर मात्रै हेर्छौँ भनेर कन्सट्यान्ट भल्युम चाहिँ हुँदै हुँदैन भन्ने होइन। सो कन्सट्यान्ट भल्युम पनि हुन्छ। कन्सट्यान्ट भल्युम भयो भने डेल डब्लु भनेको डेल पिभी हुन्छ। सो एट कन्सट्यान्ट भोल्युम है यो चाहिँ। तर हामीले यसको बारेमा अहिले डिल गर्दैनौँ, अहिले हामी जस्ट डिल गर्छौँ एट कन्सट्यान्ट प्रेसरको बारेमा मात्रै। अब हेर, भनेपछि यो भनेको के हुँदो रहेछ, del U plus P del V हुँदो रहेछ क्यू हिट भनेको। So this is my derivation for first law of thermodynamics. सोधिहाल्यो भने 2 मार्क्सको सोध्न सक्छ, अहिलेसम्म सोधेको चाहिँ मैले थाहा पाएको छैन, त्यही पनि सोधिहाल्यो भने 2 मार्क्सको सोध्न सक्छ है। हिसानको इक्जामहरूतिर कहिले कहिले सोधिरहेको हुन्छ। ल, यति कुरा बुझ्या हो? यति कुरा बुझेको भए अब यसको डिफ्रेन्ट केसेसहरू हेरौँ है। अब यसको डिफ्रेन्ट केसेसहरू के छ, जस्तै मेरो डेरिभेसन रहेछ Q is equals to delta U plus del P del V अथवा del W which is equals to delta U plus P del V रहेछ। ओके, मेरो इक्वेसन चाहिँ यो रहेछ। अब मेरो डिफ्रेन्ट केसेसहरू हेरौँ है। एउटा कुरा के बुझ भन्दा पहिला म तिमीहरूलाई केसेस गराउनुभन्दा अगाडि एउटा कुरा के बुझ भन्दा इन्टरनल एनर्जीको बारेमा थोरै कुरा गरिहाल्छु है। इन्टरनल एनर्जी हामीले हेर्ने हो भने है, बुकहरूको डेफिनेसन हेर्ने हो भने चाहिँ सम अफ अल एनर्जी भन्छ, काइनेटिक, पोटेन्सियल एन्ड अल त्यो सबै एनर्जी। तर एक्ज्याक्टली मोलिकुलर लेभलमा गएर हेऱ्यो भने त्यो चाहिँ होइन है एक्ज्याक्टली भन्नुपर्दा। तर हाम्रो लेभलमा चाहिँ हामी जस्ट के बुझौँ भन्दा इन्टरनल एनर्जी भनेको त्यही हो भन्ने कुरा बुझौँ, सम अफ अल एनर्जी। तर यदि मोलिकुलर लेभलमा हेर्ने हो भने एक्ज्याक्टली त्यही चाहिँ होइन है। तर हामी अब अहिले त्यही भनेर मान्छौँ। किन त्यो मान्छौँ भन्दा जुन हाम्रो पोटेन्सियल र काइनेटिक एनर्जी रोटेसनल एनर्जीको सम भनेर मान्छौँ, that is internal energy भनेर। त्यो चाहिँ किन मान्छौँ भन्दा हाम्रो मोलिकुलर लेभलमा गएर हेर्दाखेरि अरू एनर्जीहरूलाई चाहिँ अहिलेको बेसिसमा चाहिँ हामीले जस्ट के गरिरहेको हुन्छ, नेग्लेक्ट गरिरहेको हुन्छ। सो त्यो भनेको चाहिँ इन्टरनल एनर्जी भनेर बुझ्छौँ है। त्यो सम सिम्पल त्यो एनर्जीहरूलाई सम गऱ्यो भने आउने एनर्जी इन्टरनल एनर्जी भनेर बुझ्छौँ। तर एकदमै मोलिकुलर लेभलमा गएर हेर्ने हो भने चाहिँ एक्ज्याक्टली यो पनि हुँदैन है। तर we are just at class 12, so हामीले चाहिँ जस्ट के बुझौँ भन्दा इन्टरनल एनर्जी भनेको चाहिँ just sum of all energy, यति बुझौँ, यति लेख्थ्यौँ सकियो है, किन टाउको दुखाउनु होइन। Sum of energy such as के त kinetic energy, potential energy, rotational energy हैन, एसेट्रा is called के त इन्टरनल एनर्जी। अब भाइ बहिनी हो, यसको डेफिनेसन भन्दा पनि एउटा कुरा यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा यसको डेफिनेसन भन्दा पनि यहाँनिर चाहिँ it is the function of temperature. यो चाहिँ हाम्रो टेम्परेचरको फङ्सन हो भन्ने कुरा बुझ है। टेम्परेचरको फङ्सनको मिनिङ के? यसको मिनिङ के हो भन्दा यदि मैले टेम्परेचर चेन्ज गरेँ भने, इन्टरनल एनर्जी पनि चेन्ज हुन्छ र यदि मैले टेम्परेचर कन्सट्यान्ट राखेँ भने इन्टरनल एनर्जी पनि के हुन्छ, कन्सट्यान्ट हुन्छ भन्ने कुरा बुझ। सो भनेपछि एउटा कुरा के बुझ भन्दा केसेसमा हेरौँ है, सुरुमा छ आइसोथर्मल। आइसोथर्मल प्रोसेसमा चेन्ज इन टेम्परेचर कति हुन्छ, जिरो हुन्छ। चेन्ज इन टेम्परेचर जिरो हुन्छ भनेपछि डेल्टा युको भ्याल्यु पनि कति हुन्छ, जिरो हुन्छ। सर डेल्टा युको भ्याल्यु कसरी जिरो, किन भन्दा मैले के भनेको छु, it is the function of temperature. Internal energy के हो त, फङ्सन अफ टेम्परेचर हो। फङ्सन अफ टेम्परेचर हो भनेपछि टेम्परेचर चेन्जै भएको छैन, टेम्परेचर जिरो छ भने इन्टरनल एनर्जी जिरो हुन्छ। तर what if, सुन है सर, टेम्परेचरको मात्रै फङ्सन हो, अरू कुराहरूमा डिपेन्ड नै गर्दैन र? होइन, अरू कुराहरूमा डिपेन्ड गर्छ, तर हाम्रो लेभलमा हामी जस्ट यसरी नै पढ्छौँ है, सकियो। सो अब हेर, Change in temperature zero छ भने इन्टरनल एनर्जी जेरो हुन्छ। So Q is equals to के हुन्छ? डेल डब्लु हुन्छ। अब यसको मिनिङ के हो है? यो अहिलेसम्म हामीले चाहिँ के गरेर मात्रै पढिरहेको थियौँ भन्दा यो हुन्छ सकियो, तर यसको मिनिङ के हो बुझ है। यसको मिनिङ के हो भन्दा यदि कुनै पनि सिस्टममा मैले हिट एड गरिरहेको छु भने, सुन है, कुनै पनि सिस्टममा हिट एड गरिरहेको छु भने आइसोथर्मल कन्डिसनमा हिट एड गरिरहेको छु भने त्यो एड गरेको हिटले चाहिँ मेरो वर्क डन मात्रै हुँदो रहेछ। त्यो एड गरेको हिटले सिस्टममा वर्क डन मात्रै गर्दो रहेछ है, अरू केही पनि हुँदैन। कुरा बुझ्यौ? यसले भन्छ first. Second case, case two, case टूमा मेरो कन्डिसन के छ? आइसोब्यारिकले लास्टमा गरौँ, अहिले पहिला आइसोकोरिक हेरौँ। Isochoric that is del V is equals to zero. Del V zero हुने बित्तिकै डेल डब्लुको भ्यालु कति भयो? जिरो भयो। यो कसरी हेर न, डेल भी जिरो हुने बित्तिकै डेल डब्लु जिरो भयो भनेपछि क्यू is equals to के हुँदो रहेछ? डेल्टा you हुँदो रहेछ। सो यसको मिनिङ चाहिँ के हो भन्दा मैले कुनै पनि सिस्टममा हिट एड गरेँ भने एट आइसोकोरिक प्रोसेस त्यो एड गरेको हिट चाहिँ वर्क डनको लागि चाहिँ युज हुँदैन, काम गर्नको लागि, सिस्टममा वर्क गर्नको लागि युज हुँदैन। सो यो के को लागि मात्रै युज हुन्छ? It is use to change internal energy of the system. अब मेरो केस थ्री, केस थ्रीमा के छ भन्दा एडियाबेटिक प्रोसेस। एडियाबेटिक प्रोसेस भनेको हिट चाहिँ जिरो हुने। यदि हिटै जिरो भयो भने के हुन्छ त? Minus del U is equals to अथवा minus del W is equals to के हुन्छ त? डेल you हुन्छ। अब हेर यसको मिनिङ बुझौँ है, बडो रमाइलो कुरा छ यो। सो यदि हामीले कुनै पनि सिस्टममा हिट दिएन भने, हिटै दिएन, न हिट लिग्यो न हिट दियो, सिस्टमले न हिट लिग्यो न हिट दियो भने चाहिँ जुन हाम्रो इन्टर्नल एनर्जी छ यो इन्टर्नल एनर्जीले गर्दाखेरि चाहिँ सिस्टममा के हुन्छ? वर्क हुन्छ है। यो नेगेटिभ डब्लु भनेको के भयो? Work done by the system, work done on the system होइन है। भनेपछि यदि कुनै पनि सिस्टममा हामीले हिट दिएन भने अथवा न सिस्टमबाट हिट लियो न सिस्टममा हिट दियो भने चाहिँ के हुन्छ भन्दा जुन हाम्रो सिस्टमको इन्टर्नल एनर्जी हुन्छ त्यो इन्टर्नल एनर्जी लिएर चाहिँ सिस्टमले काम गर्छ है। Work done by the system, by किन? Because negative छ। भनेपछि हिट दिएन भने चाहिँ सिस्टमले युटिलाइज गर्छ सिस्टमको इन्टर्नल एनर्जी, त्यो इन्टर्नल एनर्जीले चाहिँ अब के गर्छ? इन्टर्नल एनर्जी लिएर चाहिँ सिस्टमले काम गर्छ। So work done by the system by the help of के त? Internal energy, that is adiabatic process. So case four, case फोरमा चाहिँ आइसोब्यारिक प्रोसेस। आइसोब्यारिक प्रोसेस भनेको del P is equals to zero. So यो प्रोसेसमा केही पनि चेन्ज हुँदैन। So simple Q is equals to के हुन्छ? Q is equals to delta U plus P del V हुन्छ। सो यति हुन्छ। सो यो भनेको हाम्रो के भयो त? आइसोब्यारिक प्रोसेसमा फर्स्ट ल अफ थर्मोडाइनामिक्सको केस भयो। सो यो डिफ्रेन्ट केसेसहरू लेख्न पनि जान्नुपर्छ। सो यति गरेपछि चाहिँ हामी फर्स्ट पार्टलाई यहाँ इन्ड गर्छौँ।